सो फ्याफुल्ला साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे एन्ड न्यू ब्लगमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र विशेष गरेर यहाँहरू सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। हाम्रो सबिरा चाहिँ अब पोर्क युज नगर्ने भएको हुनाले चाहिँ म्याक्सिमम् चिकन मिट चाहिँ हामीले युज गरेका छौँ र इन्जोय गरेका छौँ। र ती चिकन मिट्सहरू र के कस्ता थिए त भन्ने सवालमा चाहिँ हामीले भ्लग तयार गरेका छौँ। साथीहरू हेर्नुहोला, इन्जोय गर्नुहोला अनि फिडब्याक गर्नु दिनुहोला है त साथीहरू।
चुप।
कस्तो रहेछ बिना? टेस्टी छ? पेपर?
झोल नपुग्ने है। त्यो मासु पनि नपुग्ने।
चिज त खतरा तन्किने रहेछ त।
राम्रो मिठो खालको रहेछ।
हँ?
मिठो खालको रहेछ।
कस्तो रहेछ अरे?
मिठो खालको रहेछ।
हो।
चिकन पनि आएछ।
अँ।
चिकन होइन, भात हो। त्यो भात रे हो त रहेछ नि, मलाई प्र्याङ्क भएछ।
अहिले नक्याउ न, अहिले माथि माथिको गर न, लास्टमा गर्ने हो क्या। चिकन खाऊ।
कति ठुलो बाबा हेर्नु त।
हो, ल खाऊ। तातो होला है।
होइन।
हो, कस्तो रहेछ सबिरा?
मिठो।
यो खाऊ।
खानै खै होइन, के सुन्नु है, मैले त्यहाँ हिन्ट रहेछ होइन, अनि सबिरा लेखेको थियो होइन, अनि सबेरा सबिरा लेखेँ, पहिला लेखेको त किन भएन, ए बिरा हो कि के हो भनेर बिरा लेखेर ठ्याक्कै खोल्यो।
चिटिङ गरेको?
हजुर?
चिटिङ गरेको?
कसले चिटिङ गर्यो?
तिमीले?
अँ।
त्यसलाई चिटिङ गरेको त भन्छ।
त्यो मोबाइलमा हिन्ट लेखेको थियो के।
हिन्ट लेखेको थियो?
अँ। त्यो पछि हिन्टमा छुकेर सबिरा सबिरा लेखिरहेको थियो।
ल भयो।
चिज खानु न।
वा, कति लामो बाबा, हेर्नु कति लामो ला।
सबिरा एन्ड बिना पुग्यो? अगायो फुल फुल। अरू के खानुपर्छ? हँ?
खानु पर्दैन।
ल अब के भन्छ हाम्रो
म किन हाँसेको भन्नु?
जाँते जाँते प्याकिङ हुँदैछ है।
म किन हाँसेको भन्नु?
भन ल। यी साथीहरू सब हामीले सिधाइदिएको
बाबाले के कुरुम कुरुम भनेर दिनुभएको बयरको दाना रहेछ। आङ आङ गर्छ, किन हुँदैन, कति साह्रो रहेछ भनेर मामुले त यो त बयरको दाना पो हो त भन्नुभयो।
हो, ल त ल, हाम्रो गाइजहरू यहाँ खानाको लागि तयारी छ। ल आज खाना पकाएर खुवाउँदैछु मैले नयाँ स्टाइलको साथीहरू। यो चाहिँ सिल्भरको, यता देखाएको, यो चाहिँ सिल्भरको भाँडो, कुचेको भाँडो, पुरानो भाँडो, यो डाडु। अनि मैले चाहिँ यत्रो यहाँ चाहिँ यो चाहिँ रामेन अनि यो चिकन हो, एकदम उमालेर यो खिम्ची लगाएर चाहिँ छु गाइजहरूलाई है त। ल अब हेरौँ, भात पनि मगाएको छु मैले होइन। यो चिकन पनि छ साथीहरूलाई, हेर्नुहोस् यहाँ। ए आलु पनि छ फेरि यहाँ।
ताक पनि रहेछ।
यो आलु।
ताक पनि रहेछ।
आलु कसले खाने? सबिर खाने?
ताक पनि रहेछ।
ल है त, ल अब।
पुरानो भाँडा नयाँ भाँडा किन्नु पर्यो।
खोइ म त गरिब छु, अब के गर्नु, यी गरिबको घरमा पाहुना आउनु भएछ, त्यही भएर त अब। तर मिठो छ, भाँडा जस्तो भयो।
गरिब हुन्छ त, कस्तो कुरा हो।
भाँडा जस्तो भयो भने खाना चाहिँ एकदम मिठो छ है।
म चाख्छु।
ओए, तल गयो।
ल।
सुरुमा चाहिँ यो खाने तरिका चाहिँ साथीहरू, यो पहिला तकबाट सुरु गर्नुपर्छ अरे। ल हामीले तक लगाइसकेका छौँ होइन। ल आज चाहिँ मेरो गाइजहरू एकदमै भोकाएको छ, त्यही भएर म यो लेग पिस खुवाउँछु साथीहरू गाइजलाई। लेग पिस कसलाई? मामु आयो ल, ल छाप लेग
भुन्टेल होला।
त्यो धेरै मेरो धेरै सक्यो,
पिस सबिरालाई एउटा, अर्को लेग पिस खोइ कहाँ त छ?
चम्ची खाउँछु ल पहिला।
ल ठिकै छ, यो हाम्रो सबिराको यो फेभरेट हो लेग पिस।
धेरै सक्यो। मेरो धेरै छ, त्यसमा राखिदिनु।
खाऊ न, साइडमा सेलाउँदै गर्छ नि त।
यस्तो गर्नु।
खै मामु थाप्थ्यौ।
छोराको चम्ची दिनु न।
ल यो चाहिँ हाम्रो सबिरालाई लेग पिस, यो चाहिँ मलाई मासु। आलु कसलाई? आलु छ है गाइजहरू यहाँ, यो आलु।
मामुलाई मामुलाई
ल बिनालाई आलु। अझै छ आलु कसलाई?
बाबालाई बाबालाई।
सबिरालाई। मामु छोरीसँगै खाने
के होस् बाबा।
हो। ल है सुप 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 मामु सुप खै।
तातो भयो।
ल अब
ग्यास निभाउँदा हुन्छ ल बाबा,
चाहिँ आफू आफै लगाएर खाने है, होस् न,
ग्यास निभाउँदा हुन्छ नि बाबा। चटक्क भइसक्यो।
अब आफू लगाएर खाने है, म बारम्बार लाउँदिनँ है अब चाहिँ। ल
तपाईँकै बच्चा तपाईँले नै लगाइदिनु
साथीहरू, अब हामीले चाहिँ यहाँनिर फुल एक भाँडो सिद्धाएका छौँ होइन। यो अलिकति बाहेक छोडेर अरू सबै फुल यता चाहिँ हाम्रो अब सिद्ध्याएर अब पेट चाहिँ एकदम फुल भएको छ साथीहरू। सबिरा अन गर ल, तिमी जान्दैनौ नगर।
मेरो
त्यो हामीलाई आइडिया थाहा हुन्न क्या। ए खेल्छ। र अहिले चाहिँ हामी यहाँनिर सेकुवा खाँदैछौँ साथीहरू। हाम्रो छ त्यहीँ सबिरा पनि एक्साइटेड छ। यहाँनिर मासु यसरी पोलेर खान्छौँ।
तपाईँले नै
सबिरा
बाबा मामुले त नि खाने ठाउँ चाहिँ यहाँ गरिराख्नु भएको रहेछ, नखाने जस्तो गरेर।
हो, यो चाहिँ न्याङमेन अनि सबिरा र चाहिँ खाँदैछ सेकुवा।
यत्तिकै खाने, यहाँको त खाएको नै।
ल साथीहरू, यो चाहिँ हाम्रो दोस्रो चरणको यो छ। यहाँनिर मासु चाहिँ यसरी छ। अब यो चाहिँ फेरि हामी ल सबिरा मासु मिठो हुँदैछ?
तल पनि अझै छ,
त्यो प्याजी लानुपर्छ।
सबिरा यहाँ हेर त, मासु मिठो हुँदैछ? गुड। बिना मिठो छ नि?
त्यसको तल पो छैन।
ल खाऊ खाऊ। के हो सबिरा त्यो? अक्टोपस। खै अक्टोपस खाइदेऊ त। अक्टोपस खाइदेऊ।
यसमा चोप्दै खाउँ। ल साथीहरू, अब यहाँ चाहिँ हामी भोक लागेर हल्का नास्ता चाहिँ व्यवस्था हुँदैछ। अप्ठ्यारो हो, हातले खाइदियो नि त त्यतिकै। ए ल।
यति नै हाम्रो।
यता चिकन आइसक्यो, यता पोटेटो एन्ड फ्राई राइस। ल गाइजहरू है त। ल गाइजहरू, यो चिकन है अब। यहाँ राखेर खाऊ सबिता।
तिम्रो प्लेटमा राख न, अब खाऊ। अनि तपाईँलाई मामहरू खाँदै गर भने क्या। बाबु राख्दै माम।
मलाई भयो। विशेष सबिरालाई। मिठो छ सबिरा? यो अर्को चाहिँ गुलियो गुलियो टाइपको हुन्छ होइन।
समोसा।
त्यो पिस बनाइदेऊ त बिना। ल सब मामाले ल।
के भेज हो कि मासुको हो मोमो?
हँ? मासुको।
के कुन मासुको?
बिफकै भने हो यो, सेम मासु। सबिरा, मोमो खै देखाऊ, मोमो खाऊ त।
उता बुढी आमा होला।
मोमो सबिरा, मोमो। एउटा मोमो ल खाऊ। मेरो पनि हानिदेऊ त। स्पुनले खाऊ हँ।
यो राइस त पिरो हुन्न अब। पिरो रहेछ। जसले त पिरो रहेछ, खाऊ त।
बाबा, यो बाहिरको खान मिल्छ?
प्लास्टिकको होइन नि, होइन? खाऊ ल, खाऊ।
मिठो छ।
मिठो छ। खै सबिरा?
हेलमेट चोपो थोरै। हेलमेट चाहिँ चोपो नभने कि राम्रो खालको।
अर्को बाजे।
समोसा आइसक्यो भने चाहिँ।
मेरो चाहिँ यो फेभरेट विङ्स, विङ्स, विङ्स।
अन्त फर्स्टमा खायो भने मिठो लाग्यो मासु सबै खानु। पहिला पहिला खाएको मिठो लाग्यो नि। अन्त सुरुमा खाएको त कस्तो के नपुग्यो न के नपुग्यो। चपस्टिक खानु।
एउटा मात्रै खाने। अर्को लेग पिस खै?
त्यसमा त कति छ लेग पिस?
तातो छ नि मामु।
रसभरि।
सिँगे खाने।
खानु, खानु। कस्तो दामी छ। फेरि त कमै।
अनि अर्को?
अर्को छ। र साथीहरू, आशा गर्दछु आजको यो भिडियो पनि यहाँहरूले धेरै मन पराइदिनु भएको छ र यहाँहरूको साथ सपोर्ट यसरी नै मिलिरहोस् भन्ने आशा गर्दछु। र सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै नयाँ वर्षको पुनः शुभकामना व्यक्त गर्दै यहाँहरूसँग अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। Bye bye.